नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। निर्वाचनमा पाएको जनादेश जोगाएर लैजाने रासोपाको प्रतिबद्धता, संविधानकै दायरामा रहे देशको अवस्था सुधार्ने नेताहरूको भनाई। नेवार समुदायले देवी देवताको खड जात्रा गरी आज पहाचरे पर्व मनाउँदै दशैंपछिको सबैभन्दा ठूलो पर्वको रूपमा 3 दिन उत्सव। प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालको जनधनमा क्षति। धनकुटामा सरकारी र निजी घर भत्किए, विद्युत सेवा अवरुद्ध। ग्यास अभावको असर महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा। बर्दिवासमा रहेका होटल ग्यास अभावले थला पर्ने अवस्थामा।
पाक्ने चिजहरू पनि त्यही बेसी पाक्ने र
खबरको सिलसिला प्रारम्भ गरौं रासोपाको सांसदहरूलाई प्रशिक्षण सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले निर्वाचनमा रासोपाले ऐतिहासिक जनादेश पाएको बताउँदै यसलाई जोगाएर लैजाने बताएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यका लागि ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्वाचनमा अत्यन्त गरुङ्गो जनादेश पाएको र यसलाई बचाएर जोगाएर लैजानुपर्ने चुनौती रहेको बताएका हुन्। उपसभापति वाग्लेले आर्थिक विकास निर्माणमा ध्यान दिनुपर्ने बताउँदै बाचापत्र अनुसार सिस्टम बसाल्नेमा रासोपाको सरकार केन्द्रित हुने बताए।
यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यसकारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन। विगतमा लामो समयदेखि यो देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु।
उपसभापति वाग्लेले संविधानप्रति प्रतिबद्ध रहेको बताउँदै संविधानकै दायरामा रहेर मुलुकको अवस्था सुधार गर्ने स्पष्ट पारे। सांसदहरूको मुख्य काम कानून बनाउनु पर्ने भए पनि आफ्नै सरकार भए पनि प्रश्न गर्नुपर्ने र आवाज बुलन्द गर्नुपर्नेमा उनको जोड छ। अर्का उपसभापति डोलप्रसाद अर्यालले जनतालाई व्यवहारले मेरो लागि सरकार बनेको हो भन्ने देखाउनु पर्ने बताए। उपसभापति अर्यालले जनताको मतले थप जिम्मेवार र गम्भीर बनाएको समेत बताए।
नेपालमै अभूतपूर्व अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। एक किसिमको विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने।
गम्भीर मोडमा बन्न लागेको सरकारको जिम्मेवारी महत्त्वपूर्ण भएको र हरेक दिन नागरिकले निहाल्ने उनको भनाइ छ। नवनिर्वाचित सांसदहरूलाई दिन लागेको 2 दिने अभिमुखीकरण आयोजना कार्यक्रम गरिएको हो। कार्यक्रमको उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहभागी भएका छैनन्। रासोपाको अभिमुखीकरण भोलिसम्म चल्नेछ। अभिमुखीकरण कार्यक्रममा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका रासपा सांसदहरू सहभागी छन्। अभिमुखीकरणमा सभापति लामिछानेले समापनमा सम्बोधन गर्ने कार्यतालिका छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले झण्डै 2/3 मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिक गरी 57 सिटमा विजय हासिल गरेको छ। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा मृत भेटिएकी 16 वर्षीया इनिसा विकको शव अझै उठेको छैन। स्वतन्त्र र निष्पक्ष छानबिन, घटनामा संलग्नलाई कडा कारवाहीसहित न्यायको माग राख्दै घटना भएको 10 दिन बितिसक्दा पनि परिवारले शव उठाउन मानेको छैन। एनिसाको शव सुर्खेत स्थित प्रदेश अस्पतालमै छ। एनिसाको बलात्कारपछि हत्या गरिएको भन्दै जिल्लासहित देशभर आन्दोलन भइरहेको छ। एनिसाको बलात्कारपछि अत्याधिक रक्तस्रावपछि मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको परिवारले बताउँदै आएको छ।
मेरो छोरीको अवस्था एकदम नाजुक थियो। पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। त्यति मात्रै थाहा छ मलाई। माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटा उ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो।
प्रहरीले घटनाको बारेमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गहन अनुसन्धान भइरहेको जनाएको छ। प्रहरी निरीक्षकको कमान्डमा ब्युरोको विज्ञ टोली शुक्रबार वीरेन्द्रनगर आएपछि शनिबारदेखि गहन अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
त्यसका कारण हामीले तत्काल एकजना अर्को मान्छे बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप 3जना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप 3जना सहित 4जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात 4जना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ। बाँकी अहिले प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन गरी घटनामा संलग्नलाई कानूनी कारबाही नभएसम्म आफूहरूले शव नउठाउने बताउँदै आएको छ। फरेन्सिक ल्याबमा पीडित र पीडक परिवारका दुवैजनाको मोबाइल लगायत विद्युतीय सामग्री अनुसन्धानको लागि पठाइएको र त्यसको रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। शव परीक्षण प्रतिवेदनमा बलात्कार र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको उल्लेख छ। घटनापछि 4 किशोरलाई प्रहरीले पक्राउ गरी म्याद थप गरेर अनुसन्धान थालिसकेको छ। गुर्बाकोट 6 बडाखोली स्थायी घर भएकी निशाको गत फागुन 23 गते बिहान ट्युसन पढ्न भनी घरबाट हिँडेकी थिइन्। हरेक वर्ष घोडे जात्राको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइने पहाचरे पर्व आज मनाइँदैछ। काठमाडौँ उपत्यकाका नेवार समुदायले यो पर्वलाई दशैंपछिको सबैभन्दा ठूलो पर्वको रूपमा मनाउने गर्दछन्। नेवार भाषामा पहाको अर्थ पाहुना हो भने पासाको अर्थ साथी, चरे चन्द्रमासको भित्ते पात्रो अनुसार 14औं दिनलाई भनिन्छ।
बनाई खाने।
यस दिन बालबालिका, युवा युवती, वृद्ध वृद्धा बिहानै सूर्योदय भन्दा अघि उठी मध्याह्नसम्म हर्ष उल्लासका साथ भद्रकाली, रक्तकाली, श्वेतकाली आदि पीठका देवी भैरव, गणेश आदि देवताको दर्शन तथा पूजा गर्दछन्। आजको दिन पहाचरेका दिन मुख्यतया समय बजी खाइन्छ। यसै पर्वको अवसरमा विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पहाचरे पर्व मनाउने चलन छ। यस पर्वको पहिलो दिन बिहान विभिन्न शक्तिपीठमा पूजा गरी बेलुकी भस्मासुरको डरले लुकेर बसेका महादेवको पूजा गरिन्छ। लुकु महाद्द भन्दै महादेवको एउटा आकृतिलाई जमिन मुनि लुकाएर पूजा गर्ने परम्परा रहेको छ।
महादेवलाई बाटाहरू वैशाख चतुर्दशीका दिन महादेवलाई लसुन, मासु, रक्सी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरणमा सर्वोच्च अदालतमा आज पनि सुनवाई भइरहेको छ। आइतबारदेखि हेर्दा हेर्दैमा राखिएको रिटमा आज पनि निरन्तर सुनवाई हुने भएको हो। रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दर्ता भएको रिटमा सोमबार पनि सर्वोच्चमा सुनवाई भएको थियो। सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा मुद्दाको सुनवाई भएको थियो। सुनवाई नसकिएपछि हेर्दा हेर्दै अवस्थामा राखिएको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानूनी विवाद उत्पन्न भएको हो। गत पुस 30 गते महान्यायाधिवक्ता भण्डारीले लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउन सम्बद्ध जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्र मार्फत निर्देशन दिएकी थिइन्। निर्देशनमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन मार्फत फिर्ता लिन भनिएको थियो। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा चुनावको प्रतिवेदन बुझाउने तयारी गरेको छ। आयोगले राष्ट्रपतिलाई यही चैत्र 5 गते दिउँसो 3 बजे प्रतिवेदन बुझाउने भएको हो। आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई आज प्रमाणपत्र वितरण गर्दैछ। समानुपातिक तर्फका सांसदलाई प्रमाणपत्र वितरण गरेसँगै यसपटकको निर्वाचन प्रक्रियाले पूर्णता पाउनेछ। त्यसपछि आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनेछ। निर्वाचनमा 6वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली कंग्रेसले 20, नेकपा एमाले 16, नेकपाले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 सिट प्राप्त गरेका छन्। काठमाडौँ विश्वविद्यालयले बिहिबार र शुक्रबार काठमाडौँमा रिट्रिट आयोजना गर्ने भएको छ। हिन्दूकुश हिमालय क्षेत्रका विश्वविद्यालयहरूबीच समन्वय र संवादलाई सुदृढ बनाउने उद्देश्यका साथ आयोजना गर्न लागि रिट्रिटमा त्यस क्षेत्रका 30 भन्दा बढी उच्च शिक्षण संस्थाका प्रतिनिधिहरू सहभागी हुने विश्वविद्यालयले जनाएको छ। सहभागीले बहुपक्षीय अन्तर्राष्ट्रिय सन्दर्भमा हिमालयन युनिभर्सिटी कन्सोर्टियमको वित्तीय दिगोपन सुनिश्चितताका लागि सहकार्यको खाका निर्माण गर्ने बताइएको छ।
हिमालयन युनिभर्सिटी कन्सोर्टियमका सरोकारवालाहरूको रिट्रिट गर्ने काठमाडौँ विश्वविद्यालयले काभ्रे 17 मार्च 2026। काठमाडौँ विश्वविद्यालयले हिमालयन युनिभर्सिटी कन्सोर्टियमका सरोकारवालाहरूका लागि मार्च 18 र 19मा काठमाडौँमा रिट्रिट आयोजना गर्ने भएको छ।
यस रिट्रिटको उद्देश्य हिन्दुकुश हिमालय क्षेत्रका विश्वविद्यालयहरूबीच समन्वय र संवादका लागि संवाद सुदृढ बनाउनु हो। कार्यक्रममा 70 भन्दा बढी अन्तर्राष्ट्रिय अतिथिहरू सहभागी हुनुहुनेछ, जसमा करिब 30 जना उपकुलपति तथा विभिन्न उच्च शिक्षण संस्थाका प्रमुखहरू रहनेछन्।
कार्यक्रममा 7वटा प्राविधिक सत्र मार्फत हिन्दुकुश हिमालय क्षेत्रका प्रमुख मुद्दाहरूमा छलफल हुनेछ, जसमा हिमालयन युनिभर्सिटी कन्सोर्टियमको वित्तीय दिगोपन, बहुपक्षीय शैक्षिक तथा अनुसन्धान सहकारी, हिमालयन युनिभर्सिटी कन्सोर्टियमको अन्तर्राष्ट्रिय पहिचान सुदृढीकरण, वार्षिक कार्ययोजना तथा क्षेत्रीय सहकार्यका लागि उपकुलपतिहरूको फोरम स्थापना जस्ता विषयहरू समावेश रहेका छन्। आज देशका केही ठाउँमा दिउँसोपछि हावाहुरीको सम्भावना रहेको छ। प्री मनसुनको यो बेला दिउँसोपछि हावाहुरी तथा मेघगर्जन र चट्याङ पर्ने भएकाले चनाखो हुन मौसमविदको आग्रह छ। अहिलेको सिजनमा बिहान पख मौसम सफा भए पनि दिउँसो र बेलुकी पख हावाहुरी र चट्याङसहित वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गर्दै आएका छन्। हिजो काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा दिउँसोपछि हुरी बतास, चट्याङ र असिना सहितको वर्षा भएको थियो। हुरी बतासले केही ठाउँमा घरका छाना उडाउनुका साथै रुखहरू ढलेर जनधनको क्षति समेत भएको छ। हावाहुरी चलेको बेला झ्यालढोका बन्द गरेर घरभित्रै सुरक्षित बस्न मौसमविदको आग्रह रहेको छ। सोमबार रातिको हावाहुरीका कारण धनकुटामा सरकारी निकायका साथै निजी घरमा क्षति पुगेको छ। हावाहुरीका कारण लोकसेवा आयोग, आयुर्वेद कार्यालय, संग्रहालय लगायतका कार्यालयहरूमा क्षति पुगेको हो। धनकुटा नगरपालिकाको मदन चोक, बिहिबारे हटिया, माथिल्लो कोप्चे, बाल मन्दिर, भीमनारायण चोक, बीच बजारमा रहेका घरमा क्षति पुगेको प्रशासनले जनाएको छ।
त्यो हावाहुरीले गर्दाखेरि खास गरी हाम्रो यो सल्लेरी आर्मीको ब्यारेकदेखि लिएर तल्लो यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य, यो आयुर्वेद स्वास्थ्य केन्द्रसम्म झन्डै 7-8वटा रुखहरू ढलेर बाटो अवरुद्ध थियो। हामीले यसलाई बिहान 8 बजे खुला गऱ्यौँ। यसै गरी अब सरकारी कार्यालयतर्फ हेर्दा लोकसेवा आयोगको बिल्डिङ, अनि आयुर्वेदको बिल्डिङ, वनको बिल्डिङ, अनि त्यसपछि सङ्ग्रहालयको बिल्डिङ, निजामती विद्यालयको बिल्डिङ लगायतका जुन ट्रस्टहरू भत्काइदिएको, वालहरू चाहिँ भत्काएको चाहिँ जानकारी प्राप्त भएको छ।
त्यस्तै निगाले, कागते, सुके पोखरी लगायतको स्थानमा समेत क्षति पुगेको छ। हावाहुरीका कारण घरका छाना उडाएको, बिजुलीको पोल लडेका छन्। सदरमुकाम बाहिर पनि हावाहुरी आएकाले क्षति भए पनि विवरण आउन बाँकी रहेको छ। त्यस्तै रुख ढलेर कोशी राजमार्गको धनकुटा हिले खण्डको अवरुद्ध हटाइएको छ। हावाहुरीका कारण धनकुटा सदरमुकामसहित जिल्लाका विभिन्न क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युतका पोल भाँचिनुका साथै रुख ढल्दा, तार चुडिँदा विद्युत आपूर्ति प्रभावित भएको हो। धरान धनकुटा 33 केबी तथा बसन्तपुर 33 केबी लाइनका विभिन्न स्थानमा क्षति पुगेपछि विद्युत सेवा सुचारू गर्न नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रका प्राविधिक टोलीहरू मर्मत कार्यमा खटिएका छन्। उदयपुरको कटारी क्षेत्रमा आएको भीषण हावाहुरी र वर्षाले जनधनको क्षति पुर्याएको छ। हावाहुरीका कारण रुख ढल्दा र रुखको हाँगाले लाग्दा 2 जनाको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा कटारी नगरपालिका 8 थलिया टार्की मिनामाया तामाङ र कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरी रहेका छन्। कटारी 5 स्थित राधाकृष्ण मन्दिर नजिकै टिनको छाना भएको काठको खाजा घरमा बसिरहेका बेला हावाहुरीले सुकेको सालको रुख ढल्दा च्यापिएर चौधरीको मृत्यु भएको हो। सोही घटनामा रुखले किचेर अन्य 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 4 वर्षीय विनिशा चौधरी, 27 वर्षीय युवराज कार्की, 46 वर्षीय लीलाबहादुर दनुवार, 46 वर्षीय प्रेमचन्द्र दनुवार र 16 वर्षीय अस्मिता परियार रहेका छन्। रुखको चेपमा परेकी 4 वर्षीय बालिका विनिशा चौधरीलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको अथक प्रयासमा करिब 40 मिनटपछि जीवितै उद्धार गरिएको छ। यस्तै कटारी 8 की मिनमाया तामाङको भने घरमा खसी बाख्रा ओत लाउन सार्ने क्रममा रुखको हाँगाले लागेर ज्यान गएको हो। घाइते मध्ये लीलाबहादुर दनुवारको अवस्था गम्भीर रहेको छ।
नेपालको अर्थतन्त्रमा जडीबुटीको व्यापारले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालको वन क्षेत्रमा जडीबुटीको अवस्था के छ भन्ने उद्देश्यले नेपालमै पहिलो पटक जडीबुटीको स्रोत सर्वेक्षण थालिएको छ।
जडीबुटी विज्ञका अनुसार दिगो संरक्षणको अभावले जडीबुटीको अस्तित्व नै जोखिममा पर्ने हुँदा यसको सर्वेक्षण अति महत्त्वपूर्ण रहेको बताएका छन्। एन्साब नेपालले हिमाली जडीबुटीहरूको संरक्षण र दिगो व्यापार नामक परियोजना मार्फत नेपालमा जडीबुटीहरूको वास्तविक अवस्था र यसको संरक्षण र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि जडीबुटीको स्रोत सर्वेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
नेपाल जडीबुटीको धनी हो, होइन? धनी त धनी हो, तर धन पत्ता लगाउनु कति छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो थाहा पाउनुको लागि स्रोत सर्वेक्षण असाध्यै जरुरी छ। र हामीले अहिले गर्न खोजेको भनेको एन्साबले गर्न खोजेको 10वटा हिमाली जडीबुटीहरूको स्रोत सर्वेक्षण गर्न खोजेको। त्यसपछि के के हुन्छ भन्दा हामीसँग कति छ र वार्षिक रूपमा हामीले कति सङ्कलन गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीलाई पहिचान हुन्छ। यसको प्रत्यक्ष फाइदा भनेको सबभन्दा पहिला डिभिजन वन लगायतका सबै वनका निकायहरूको पञ्चवर्षीय योजना बनाउनुको लागि हामीलाई काम लाग्छ। त्यसपछि उहाँहरूले हाम्रोमा यति छ र हामीले एक वर्षमा यति दिगो रूपमा सङ्कलन गर्न दिन सक्छौँ भन्ने कुरा उहाँले जुन एलोकेट गर्नुहुन्छ त्यो चाहिँ एउटा हामीसँग वैज्ञानिक तथ्य हुने भयो र वनमा भएका स्रोतहरू दिगो रूपमा सङ्कलन हुने भएर त्यसको दिगोपनाको हामीले चाहिँ निश्चितता गर्न सक्छौँ।
नेपालका 28वटा हिमाली जिल्लाहरूमा जडीबुटीको स्रोत सर्वेक्षण थालिएको छ। 11वटा जडीबुटीहरूलाई प्रमुख प्राथमिकताका साथ राखिएको छ, जस्तै जटामसी, कुटकी, सेतकचिनी, पाँच औले, सुगन्धवाल, गुच्छी च्याउ, यासा गुम्बा, सतुवा, पदमचाल, वन लसुन लगायतका प्रजातिका जडीबुटीहरू रहेका छन्। जडीबुटीको स्रोत सर्वेक्षणले कुन कुन क्षेत्रमा कति जडीबुटी छ, कति संकलन गर्न मिल्छ भन्ने वास्तविक अवस्था बुझ्न सहयोगी हुनुका साथै संरक्षण र रणनीति बनाउनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ।
यो अहिले 28वटा हिमाली जिल्लाहरूमा जुन छन् हाम्रो अति महत्त्वपूर्ण जडीबुटीहरू, तीमध्ये सबभन्दा बढी व्यापारमा जाने लगभग 70-80% व्यापारमा जाने 11वटा प्रजातिहरूको सम्बन्धमा माथिल्ला जिल्लाहरूका पहाडी क्षेत्र, हिमाली क्षेत्रहरूमा ती 11 प्रकारका जडीबुटीहरूको हामीसँग स्टक कति छ, हामीसँग भनौँ न एउटा ग्रोइङ स्टक हामीसँग, त्यसबाट अहिलेसम्म त्यो छिटफुट रूपमा अध्ययन त नभएको होइन, हरेक जिल्ला जिल्लाकोहरू हो, तर समग्र रूपमा एकैपटक पूर्वदेखि पश्चिमसम्मैको यो अध्ययन जुन छ नि, यसले हाम्रो स्टेटस हामी कुन अवस्थामा छौँ त्यो चाहिँ वैज्ञानिक एउटा जुन छ नि एकैपटक हामीले दिँदाखेरि एउटा म्यासिभ स्केलमा यो जुन अध्ययन, यो रिसर्च भनौँ न, यो मूल्याङ्कन हुँदैछ, आकलन हुँदैछ, त्यसले चाहिँ ठुलो एउटा हामीले एउटा फाउन्डेसनको काम चाहिँ गर्छ होला। यसको आधारमा रहेर भविष्यमा गएर हामी कुन अवस्थामा छौँ त, हाम्रो कति छ जडीबुटी, कति छ, त्यसबाट भविष्यमा कसरी हामी के गर्न सक्छौँ, कति निकाल्न सक्छौँ, यो वैज्ञानिक कम्युनिटीमा अथवा अन्तर्राष्ट्रिय व्यापारमा कति गर्न सक्छौँ, त्यो चाहिँ निस्किन्छ।
वैज्ञानिक प्रविधि प्रयोग गरेर 1172वटा प्लट बनाएर हिमाली जिल्लामा जडीबुटीको स्रोत सर्वेक्षणको काम भइरहेको छ। लुम्बिनी र कर्णाली प्रदेशका वन तथा वातावरण मन्त्रालय र वन तथा वातावरणसँग सरोकार राख्ने सरकारवालाहरूबीच सङ्कटपन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिका बारेमा समेत जानकारी गराइएको छ। यसले नेपालमा कुन जडीबुटी कस्तो अवस्थामा रहेको छ, लोपोन्मुख अवस्थामा छ वा संरक्षण गर्नुपर्ने अवस्थामा छ, साथै नेपालमा रहेका जडीबुटीहरूलाई विश्व व्यापारमा प्रवर्धन गर्नका लागि थालिएको यो जडीबुटीको स्रोत सर्वेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि मणि भट्टराई, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्वाचनमा पाएको जनादेश जोगाएर लैजाने रासोपाको प्रतिबद्धता, संविधानकै दायरामा रहे देशको अवस्था सुधार्ने नेताहरूको भनाई।
गर्दा।
नेवार समुदायले देवी देवताको खड जात्रा गरी आज पहाचरे पर्व मनाउँदै दशैं पछिको सबैभन्दा ठूलो पर्वको रूपमा 3 दिन उत्सव। प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालको जनधनको क्षति। धनकुटामा सरकारी र निजी घर भत्किए, विद्युत सेवा अवरुद्ध।
आयुर्वेद स्वास्थ्य केन्द्रसम्म झन्डै।
ग्यास अभावको असर महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा। बर्दिवासमा रहेका होटल ग्यास अभावले थला पर्ने अवस्थामा।
पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र।
अब बाँकी खबर। इरान युद्धले आपूर्ति असहज बनेसँगै देशव्यापी बनेको खाना पकाउने ग्यासको अभाव महोत्तरीमा पनि देखा परेको छ। ग्यासको आपूर्ति सहज हुन नसकेपछि नेपाल आयल निगमले उपभोक्तालाई राहत दिन भन्दै हाललाई आधा सिलिन्डर ग्यास मात्र वितरण गर्ने नीति अघि सारेपछि सर्वसाधारणसँगै व्यवसायी पनि मारमा छन्। ग्यास अभावको सबैभन्दा ठूलो असर यहाँको होटल तथा पर्यटन व्यवसायमा परेको छ। विशेष गरी महोत्तरीको मुख्य व्यापारिक केन्द्र बर्दिवासमा रहेका होटलहरू ग्यास अभावले थला पर्ने अवस्थामा पुगेको व्यवसायीले जनाएका छन्।
ग्यासको स्कार्सिटी भएको कारणले गर्दा धेरै सरोकारवाला व्यक्तिहरूलाई अब एकदमै असर परिरहेको छ। किनभने ग्यास भन्ने कस्तो खालको अवस्थामा चाहिन्छ भने हामीलाई हरेक खाना पकाउँदा हरेक अवस्थामा चाहिँ ग्यास प्रयोग गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दा यहाँ धेरै व्यक्तिहरूलाई असर परिरहेको छ भन्ने कुराहरू सुनिएको छ। र सरकारवाला निकायहरूले पनि अब त्यो अभावलाई चाहिँ नगर्नको लागि डिलरहरूलाई बारम्बार भनिरहेको छ। र मैले पनि म पर्यटन व्यवसायको नाताले पनि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि हामीले डिलरबाट सप्लाई गर्दाखेरि कसैलाई पनि स्टोर गर्ने, स्टोक राख्ने हिसाबले नदिनु होला।
अब एलपी ग्यासको अभावले त सबैभन्दा पीडा हुने नै होटललाई हो, किन भन्दा सबैभन्दा बेसी ग्यास युज पनि होटलमै हुन्छ। पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो पनि त्यहीँ बेसी बल्ने भएको हुनाले ग्यासको चाहिँ एकदमै त्यो चाहिँ अभाव चाहिँ सबैभन्दा खड्किन्छ पनि होटल व्यवसायीलाई। र होटल व्यवसायीलाई यो मार पर्नु भनेको भोलि ग्यास अभाव भएर होटलहरू बन्द भयो भने यहाँका स्थानीय अब होटलमा काम गर्ने चाहिँ कर्मचारीदेखि लिएर होटलमा सामान बेच्ने दुधवालादेखि लिएर तरकारी, फलफुल, माछा मासु, किराना यी सबैको चाहिँ व्यवसाय चाहिँ होटल बन्द भयो भने बन्द हुने अवस्था हुन्छ।
युद्धको त्रासले गर्दा सर्वसाधारण र ठूला उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास सञ्चित गर्न थालेपछि अभाव देखिएको हो। इन्धन आपूर्तिमा आएको अनिश्चिततासँगै खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि बर्दिवास नगरपालिकाले बजारमा अनुगमन सुरु गरेको छ।
हामीले यसमा बुझिरहेका छौँ, सम्बन्धित विक्रेता केन्द्रलाई हामी छलफल गरिरहेका छौँ, उहाँहरूसँग सोधपुछ गरेका छौँ, ग्यास सर्टेज छैन भनिरहनु भएको छ। हामीले पनि यसो अवलोकन गरेर चाहिँ बुझ्दाखेरि चाहिँ ग्यास सर्टेज छैन, तर घरमा चाहिँ लगेर यो हल्लाले गर्दाखेरि चाहिँ जुन घरमा चाहिँ पहिले एउटा सिलिन्डर चाहिँ स्टक बस्थे पनि अहिले कोहीले चारवटा पाँचवटा राखेको अवस्थाले गर्दाखेरि यो अहिले केही रूपमा चाहिँ स्ट्रगल देखिएको। यसलाई निराकरण गर्नको लागि चाहिँ अब पहिचान गरेर, नाम लेखेर पहिचान गरेर मात्रै ग्यास सिलिन्डर वितरण गर्ने भनेका छौँ। यो चाहिँ अहिले सर्टेज छैन।
बर्दिवास क्षेत्रमा हाल साना ठूला गरी 100 भन्दा बढी होटल सञ्चालनमा रहेका छन्। ती होटललाई सुचारू राख्न दैनिक 70 देखि 80 सिलिन्डर ग्यासको आवश्यकता पर्छ। बजारमा पर्याप्त ग्यास पाइँदैन, पाइहाले पनि आधा सिलिन्डरले व्यवसाय धान्न गाह्रो रहेको छ। लुम्बिनी आसपासका सिमसार क्षेत्रमा सारसको स्वरले प्रकृतिलाई अझै जीवन्त बनाउने गरेको छ। प्रेम, निष्ठा र शान्तिको प्रतीक मानिने लोपोन्मुख पन्छी सारसले प्रकृति प्रेमीलाई लोभ्याउने गरेको हो। स्थानीय बासिन्दाको सचेतना, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सक्रियता र स्थानीय क्लबहरूको सहकार्यले सारस संरक्षण अभियानलाई नयाँ उचाइ दिएको हो।
लागि हामीले जीपीएस ट्यागिङहरू पनि गरेको छौँ यो वर्ष। लुम्बिनीमा खास गरेर अब एउटा चेतनाको लेभलले पनि यो चाहिँ संरक्षण गर्न सजिलो भएको छ। अब पहिलाभन्दा अहिलेको चाहिँ हाम्रो लाइफस्टाइल पनि चेन्ज भएको छ र हाम्रो चाहिँ किसानहरूदेखि लिएर चाहिँ अब युवाहरूले चाहिँ अब पहिलाको जुन अशिक्षित हाम्रो समाज थियो, जानकारी थिएन, त्यो कुराहरू अहिले चेन्ज भएको छ। मानवको लाइफस्टाइल चेन्ज भएको छ र मिडियादेखि लिएर सोसल मिडियाको एक्टिभिटीले गर्दाखेरि पनि संरक्षणमा चाहिँ अब टेवा पुगेको छ र यो 9वटा संरक्षित पन्छीमध्ये एउटा संरक्षित पन्छी हो र त्यसको नाताले पनि सरकारको पनि ध्यान आकर्षण भएको छ र हामी सम्पूर्ण समुदाय, नगरपालिका, लुम्बिनी विकास कोषदेखि लिएर हाम्रो ग्रिन युथ अफ लुम्बिनीको एक्टिभिटीहरूले गर्दाखेरि चाहिँ अहिले सारसको सङ्ख्या राम्रो भएको चाहिँ हामी पाएका छौँ।
प्रजननको समयमा जोडीमा बस्ने सारसले एक प्रजनन अवधिमा प्राय 2वटा अन्डा पार्ने गर्छ। वर्षा ऋतुको समयमा करिब 30 देखि 32 दिनसम्म ओथारो बसेपछि चल्ला कोरलिन्छन्। चल्ला 5 देखि 6 महिनासम्म माउसँगै बस्ने गर्छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका गैडहवा गाउँपालिका हुँदै मर्चवार क्षेत्रसम्म अहिले सारसको प्रजनन गतिविधि देखिन थालेको छ।
गत भदौ महिनामा भएको जेनजी आन्दोलनका क्रममा क्षति पुगेका विराटनगर महानगरपालिकाभित्रका ट्राफिक लाइट अझैसम्म मर्मत हुन सकेका छैनन्। ट्राफिक लाइट बन्द हुँदा दैनिक सवारी आवागमनमा समस्या मात्र होइन, दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ।
विराटनगरका मुख्य चोकहरूमा जडान गरिएका ट्राफिक लाइट अहिले पूर्ण रूपमा बन्द अवस्थामा छन्। ट्राफिक लाइट नहुँदा सवारी चालक र पैदल यात्री दुवैलाई सडक पार गर्न तथा यात्रा गर्न कठिन भइरहेको छ। ट्राफिक लाइट सञ्चालनमा हुँदा दैनिक ट्राफिक व्यवस्थापन सहज हुने गरेको थियो, तर अहिले लाइट नचल्दा ट्राफिक प्रहरीलाई हातैले सवारी व्यवस्थापन गर्नुपर्दा थप चुनौती सिर्जना भएको छ।
आन्दोलन पश्चात चाहिँ 6वटै ट्राफिक लाइट चाहिँ काम नगर्ने अवस्थामा पुगेको छ र विगत 1.5 महिना जति अगाडि चाहिँ बरगाछीको लाइट चाहिँ हामीले केही पहल गर्दा गर्दै चलेको अवस्था थियो। त्यो चलेपछि त्यसलाई अलिकति राम्रो पनि भयो। त्यसपछि हामी तत्कालै त्यहाँ चाहिँ बरगाछी अलिकति हाम्रो विराटनगर घरमा हटस्पटको रूपमा लिएकोले त्यो स्थानलाई चाहिँ हामीले अलिकति वेल म्यानेज गर्नलाई यो फलामको ट्राइपोड्सहरू प्लस यो प्लास्टिक पोलहरू डिभाइडहरू राखेर केही समय चलायौँ। तर एक्कासी फेरि के भयो भन्दा त्यो बल्ने लगभग 10-15 दिन राम्रै चल्यो, अनि फेरि एक्कासी तपाईँको चल्ने अहिले 2 मिनट 3 मिनट चाहिँ राम्रो चल्ने, एकचोटि बन्द भइदिने। त्यसले गर्दा झन् त्यहाँ दुर्घटनाको बढी समस्या देखेपछि हामीले त्यसलाई पर्मानेन्टली बन्द गर्यौँ। र मौखिक रूपमा धेरै पटक जस्तो महानगरपालिका र प्रदेश सरकार प्रदेश उसमा पनि कुरा हुँदा हुँदै पनि अब उहाँहरूले प्रयास चाहिँ गरिरहनु भएको छ। लगभग अस्ति मेरो नगरपालिका कुरा हुँदा पनि अब केही समयमा चल्छ यो लाइट्सहरू भन्ने कुरा गर्नुभएको थियो। फेरि हामीले पत्राचार पनि गरेका छौँ, यसलाई चाहिँ अब आवश्यक पर्छ।
जेनजी आन्दोलनका क्रममा बिग्रिएका यी ट्राफिक लाइट अहिलेसम्म मर्मत हुन नसक्दा झनै जीर्ण बन्दै गएका छन्। ट्राफिक लाइट पुनः सञ्चालन गर्ने जिम्मेवारी कसले लिने भन्ने अन्यल देखिएको छ। बजेट अभाव र सम्बन्धित निकायको बेवास्ताका कारण समस्या दीर्घकालीन बन्दै गएको छ। ट्राफिक लाइट पूर्ण रूपमा नबन्दा दैनिक हजारौं सवारी साधन प्रभावित भइरहेका छन्। सम्बन्धित निकायले समयमै ध्यान नदिए अझ ठूलो दुर्घटना हुन सक्ने जोखिम बढ्दै गएको छ। सम्बन्धित निकायले चाँडो पहल गरी ट्राफिक लाइट पुनः सञ्चालनमा ल्याउन आवश्यक छ। एभिन्युज खबरको लागि प्रतीक श्रेष्ठको रिपोर्ट।
सल्यानमा महिला सहभागिता बढाउन मागसहित हस्ताक्षर सङ्कलन गरिएको छ। राज्यको नेतृत्व तहमा महिला सहभागिता बढाउन दबाब दिन हस्ताक्षर सङ्कलन गरिएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्रको सहजीकरणमा राज्यको नेतृत्व तहमा महिला सहभागिता बढाउनको लागि राजनीतिक दलका नेतृत्वलाई खबरदारी गर्न अभियान चलाइएको हो।
महिलाहरूले कसरी नेतृत्व तहमा गएर यो विकास प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्छन्, त्यो शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रमा भने महिलाको नेतृत्व नै पहिला, महिला नै पहिला भन्ने यो मूल नाराका साथ हामीले लागेका छौँ। जो सक्षम महिला छ त्यो महिलालाई राजनीतिमा ल्याइसकेर राजनीतिको खबरदारी गर्ने, राजनीतिमा जुन भ्रष्टाचार छ अहिले होइन, त्यसलाई निर्मूल गर्नको लागि महिलाहरूको नेतृत्व अगाडि जानुपर्छ, महिलाहरूले नेतृत्व लिनुपर्छ भन्ने हिसाबले यो अभियानले नेपालभरि नै काम गरिराखेको छ।
देशव्यापी महिलावादी अनुपम अभियान अन्तर्गत सोमबार सल्यानको श्रीनगरमा हस्ताक्षर गरिएको छ। संविधान र कानूनले महिला सहभागिता सुनिश्चित गरे पनि अझै व्यवहारमा कार्यान्वयन हुन नसकेको भन्दै अधिकार कर्मीले दबाव अभियान थालेका हुन्। पृथ्वी राजमार्ग विस्तारका काममा सडक दायाँ बायाँ बिजुलीका पोल मुख्य बाधक बनेका छन्। सडकको छेउ कुनामा रहेका पोल सार्न नेपाल विद्युत प्राधिकरणले ढिलासुस्ती गर्दा नागढुङ्गा मुगलिङ सडक आयोजनाको काम बाधा पुगेको हो। विशेष गरी नागढुङ्गा मुगलिङ सडक आयोजना अन्तर्गत पूर्वी खण्डमा पर्ने नौबिसेदेखि धार्के बजार क्षेत्र गल्छी गाउँपालिकाको बन्छेटार, जरेखेत, बेलखु र गजुरी गाउँपालिकाको घाटबेसी पोखरे खोला हुँदै गजुरी बजार आसपासमा विस्तारको काम द्रुत गतिमा अघि बढ्न सकेको छैन। विद्युत प्राधिकरणले पोल सार्न ढिला गरिदिँदा काम नै रोक्नुपर्ने अवस्था आएको छ। सडक आयोजनाले काम गर्ने क्रममा कतै पोल गाडिएको ठाउँलाई छाडेर चारैतिर कालोपत्रे गरिसकेको छ भने कतै ग्राभेल बिछ्याएरै काम अधुरो छाडिएको छ। कतिपय ठाउँमा पोल गाडिएको चारैतिरको भाग खनेर पोल मात्र अलपत्र पारिएका कारण दुर्घटनाको जोखिम समेत उच्च भएको छ। सडक विस्तारका क्रममा सार्नुपर्ने बिजुलीका पोल सार्ने खर्च सडक आयोजनाले बेहोर्ने गरी सडक विभागको विकास सहायता कार्यान्वयन महाशाखा र नेपाल विद्युत प्राधिकरण बागमती प्रदेश प्रादेशिक कार्यालयबीच सम्झौता भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ।
वन डढेलोबाट हुने धनजनको क्षति न्यूनीकरण गर्न जनस्तरमा सचेतना फैलाउन आवश्यक रहेको सरोकारवालाले बताएका छन्। भोजपुरमा वन डढेलो व्यवस्थापन सप्ताहका अवसरमा आयोजना गरिएको कार्यक्रमका सहभागीहरूले वनको संरक्षणका लागि वृक्षारोपणको कार्यक्रमलाई अघि बढाउनु पर्ने बताएका हुन्। वन मानव जीवनको अभिन्न पाटो रहेकाले संरक्षणमा जोड दिनुपर्ने उनीहरूको भनाइ थियो।
रूपमा बढ्दै गइरहेको वन डढेलोको कारणले सामाजिक, आर्थिक, वातावरणीय क्षति जुन छ त्यसलाई न्यूनीकरण गर्न र यो जैविक विविधताको संरक्षण गर्न, त्यस्तै यो रिन्युएबल नेचुरल रिसोर्स नवीकरणीय यो स्रोत जुन वन हो, अघि श्रीमान प्रमुखजीले भने जस्तै यो स्रोतलाई संरक्षण गर्नको लागि एउटै वन कार्यालयबाट सम्भव नहुने भएको हुनाले यसपालिको नारा पनि वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता, तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
यो वन डढेलो वन भनेको चाहिँ वन विनाश मध्येको 35% हिस्सा ओगट्ने विषय हो भनेर भनेको छ। त्यस कारणले पनि हामी यो सामुदायिक वनका साथीहरूले वनको जगेर्ना गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। तर वन डढेलोलाई व्यवस्थापन गर्न चाहिँ हामी त्यति धेरै सक्षम हुन सकिरहेका छैनौँ, किनभने हामी कहाँ प्रविधि छैन, सूचना छैन। त्यसैले अबका दिनहरूमा चाहिँ वनको जगेर्ना गरेर मात्रै हुँदो रहेनछ, जगेर्ना गरेको वनलाई डढेलो व्यवस्थापन पनि गर्नुपर्दछ, अनि मात्रै हाम्रो वन लामो समय चल्न सक्दो रहेछ भन्ने कुरा खोजेर यसलाई खोजियो।
डढेलोको चाहिँ प्रत्येक वर्ष प्रभाव भइराखेको छ। हाम्रै भोजपुर नगरपालिकामा पनि प्रत्येक वर्ष क्षति भइराखेको छ। गत वर्ष पनि हाम्रो यो टर्सरी एरियामा ठुलो क्षति, लगभग 13-14 घर ठुलो विनाश भयो। त्यस कारणले गर्दाखेरि हामीले तत्त क्षेत्रमा जहाँ जहाँ हाम्रो अलिकति ठुलो क्षति वर्षेनी भइआइरहेछ त्यो क्षेत्रको वन सामुदायिक वन उपभोक्ता समितिले चाहिँ अलिक विशेष ध्यान दिनु पर्यो।
डढेलो नियन्त्रणमा प्रभावकारिता तिनै तहका सरकार र समुदायको सहभागिता भन्ने नाराका साथ सप्ताहव्यापी कार्यक्रम सञ्चालन भइरहेको छ। मोरङमा ट्राफिक प्रहरीले ओभरलोड सवारीबाट अवैध रकम असुल्ने गरेको खुलासा भएको छ। भारतबाट आउने मालवाहक सवारी साधनबाट अवैध रूपमा रकम असुली गर्ने गरेको खुलासा भएको हो।
जिल्ला ट्राफिक प्रहरी मोरङबाट खटिएका ट्राफिक प्रहरीहरूले भारतीय मालवाहक सवारी साधनबाट रकम असुली गर्न अग्रसर देखिएका छन्। भारतबाट आउने मालवाहक सवारी साधनबाट ओभरलोड बापत 1000देखि माथि रकम असुली गर्ने गरेको हो। केही सवारी साधनलाई रसिद काट्ने गरे पनि प्राय सवारी साधनबाट बिना रसिद रकम असुल्ने गरेको भारतीय सवारी चालकहरूले बताएका छन्।
पैसा मांगता रास्ता में 102, 202 जगह जगह।
कौन मांगता है?
पुलिस वाला मांगता, और कौन मांगेगा? सब बार जब आएंगे लोड करके देना पड़ेगा।
नहीं दिया तो?
नहीं दिया तो बोला साइड खड़ा करो।
चाय पानी कभी रोके, साइड में रुकाया तो फाँका में रुकाया तो दे दिए चाय पानी, तो ऐसे नहीं रुकते हैं।
चाय पानी के लिए कितना तक?
हाँ, 10-20।
कितना? 10-20 में?
हाँ, 10-20।
ट्रैफिक सबको 10-20 का चाय खिला दे तो छोड़ दिया।
हाँ, तो जी कितना खिलाएगा, हम लोग का भी नहीं बचता पैसा।
प्रहरी जवान कृष्ण घिमिरे विराटनगरका विभिन्न ठाउँमा तत्काल परिचालित टिम QRT बनाएर रकम असुली गर्ने गरेका छन्। त्यसैगरी वीरेन्द्र मण्डल लगायत छुट्टा छुट्टै विराटनगर आसपासका क्षेत्रहरूमा चेकिङमा पठाउने र चेकिङको बहानामा विभिन्न सवारी साधनबाट रकम उठाउने गरेको हो। उनीहरूलाई मोरङ जिल्ला ट्राफिक प्रहरी प्रमुख सन्तोष नेउपाने आफैले खटाउने गरेको दावी छ। ट्राफिक प्रहरीले यसरी रकम उठाउने गुनासो आएको यो पहिलो घटना भने होइन। बारम्बार यस्ता गतिविधिमा संलग्न भएको प्रमाणको आधारमा बेला बखतमा प्रहरी जवानहरू कारबाहीमा पर्दै आएका छन्। जिल्ला ट्राफिक प्रहरीमा ट्राफिक प्रमुख परिवर्तन भए पनि विभिन्न चेकपोस्टहरूमा रहेका प्रहरी कर्मचारीहरू भने एकै स्थानमा 4 वर्षभन्दा बढी कार्यरत रहनुले पनि रकम असुलीलाई टेवा पुग्ने गरेको मान्न सकिन्छ। सामान्यतया एक वर्षमा सरुवा हुने प्रावधान रहेको छ। प्रहरी जवान कृष्ण घिमिरे र प्रहरी जवान विकास भट्टराई लामो समयदेखि एकै स्थानमा कार्यरत रहँदै आएका छन्। जिल्ला ट्राफिक प्रहरी मोरङले बिना अनुमति केसलिया नहरको चेकिङ पोस्ट स्थापना गरी सुनसरीबाट आउने सवारी साधनहरूबाट रकम असुली गर्दै आएका छन्।
पहुँच र पावरको भरमा जिल्ला मोरङ लगायत आसपासमा बस्ने र हार्डवेयर व्यापारी उद्योगहरूबाट र भारतीय सवारी साधनबाट ट्राफिक प्रहरीहरूले मासिक रूपमा मोटो रकम असुली गरी माथिल्लो निकायसम्म पुर्याउने गरेका कारण उनीहरूको सरुवा हुन नसकेको हो। विराटनगर आसपासमा भएका ट्राफिक पोस्टका प्रहरीहरूले ओभरलोड बोकेर आउने भारतीय सवारी साधनलाई 1500 को रसिद काट्ने र 500 रुपैयाँ रसिद नकाटी लिने गरेका छन् भने विराटनगरमा भएका ट्रान्सपोर्टहरूबाट समेत मासिक रकम असुल्ने गरेका छन्। तर अवैध रकम असुल्ने ट्राफिक प्रहरीको गुनासो आएमा अनुसन्धान गरी कारवाही गर्ने मोरङ ट्राफिक प्रहरी प्रमुख सन्तोष नेउपानेले बताएका छन्।
र त्यो आइसिबीमा चाहिँ त्यहाँ चाहिँ त्यो जुन इन्डिकेटेड चेक पोइन्ट छ त्यहाँ चाहिँ भारतीय गाडीहरू रोकिन्छन् र त्यहाँ ओभरलोड तिनीहरूले काट्छन्, त्यो चाहिँ हो। तर बढी भाडा लिएको भनेर अहिलेसम्म मलाई कुनै पनि सवारी साधनबाट चाहिँ एक्स्ट्रा पैसा लिएको कुरा मलाई अनि त्यो पाएँ भने त म त्यसमा पुरा स्टेप चालिहाल्छु। यो मैले पटक ठाउँमा त्यहाँ पटक पटक चालिरहेको छु, त्यो स्टेपहरू त म चालिरहेको छु।
त्यसो त हरेक ट्राफिक बिटबाट 15,000 देखि 43,000 सम्म रकम सङ्कलन गरी माथिल्लो निकायमा हरेक हप्ता बुझाउने गरेको व्यापारीहरूको गुनासो छ। एभी न्युज खबरलाई प्राप्त ट्राफिकको डायरीबाट समेत अवैध रकम असुली धन्दा हुने गरेको प्रमाणित हुन्छ। एभी न्युज खबरका लागि कोशी ब्युरोको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनचाँदीको मूल्य प्रति तोला 400 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3,09,900 रुपैयाँमा कारोबार भएको छ। सोमबार सुन प्रति तोला 3,09,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य प्रति तोला 5,335 रुपैयाँमा कारोबार भएको छ। सोमबार प्रति तोला 5,265 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुनको 5,030 र त्यति नै परिणामको सेतो धातु 80 अमेरिकी डलरमा कारोबार भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको नेपाल नयाँ राजनीतिक परिवेश अनुकूल मुलुकलाई स्थायित्व, विकास र समृद्धितर्फ अघि बढाउने आशा जागृत भएको बताएकी छन्। गैर आवासीय नेपाली संघको 12औं महाधिवेशन तथा विश्व सम्मेलन समापन समारोहलाई सोमबार सम्बोधन गर्दै उनले जनताको आशालाई उपलब्धिमा रूपान्तरण गर्नु हाम्रो साझा दायित्व भएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले बन्ने सरकारले मुलुकलाई सामाजिक, आर्थिक र राजनीतिक रूपान्तरणको मार्गमा तीव्र गतिमा अघि बढाउने विश्वास व्यक्त गरिन्।
अब बन्ने नयाँ सरकारले मुलुकलाई सामाजिक, आर्थिक र राजनैतिक रूपान्तरणको मार्गमा तीव्र गतिमा अघि बढाउनेछ भन्ने मेरो विश्वास छ। म यहाँहरू समक्ष पुनः अनुरोध गर्दछु कि नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान, नवप्रवर्तन आवश्यक हुन्छ। त्यसैले म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई मातृभूमिप्रतिको माया र जिम्मेवारीलाई सम्झेर नेपालको विकास यात्रामा सक्रिय सहभागिताका साथ लागि हार्दिक आह्वान गर्दछु।
प्रधानमन्त्री कार्कीले लगानी र सहकारीका विभिन्न अवसरमा सक्रिय सहभागिताको लागि गैर आपसी नेपाली संघलाई आह्वान गरिन्। वाणिज्य बैंकहरूले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिना अर्थात् माघसम्म झण्डै 38 अर्ब रुपैयाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार माघसम्म सञ्चालनमा रहेका 20 वाणिज्य बैंकले कुल 38 अर्ब 1 करोड 66 लाख रुपैयाँ नाफा कमाएका हुन्। नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 5.40% घटेको छ। गत वर्ष माघसम्म बैंकहरूले 38 अर्ब 8 करोड 79 लाख रुपैयाँ नाफा कमाएका थिए। 10 वाणिज्य बैंकको नाफा बढेको देखिएको छ भने बाँकी 10 बैंकको नाफा घटेको देखिएको छ। अबको पालो कृषि खबर। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 ले रैथाने गाई पालनलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषकलाई विभिन्न सामग्री वितरण गरेको छ। कृषि तथा पशु प्रवर्धन कार्यक्रम अन्तर्गत वडाभित्र रैथाने गाई पाल्ने कृषकलाई दाना खुवाउने भाँडा, भिटामिन, मिनरल तथा अन्य आवश्यक औषधि प्रदान गरिएको हो। स्थानीय स्तरका रैथाने गाई संरक्षण र उत्पादन बढाउने उद्देश्यले कृषकलाई प्रोत्साहन स्वरूप कार्यक्रम सञ्चालन गरिएको वडा अध्यक्ष माधव श्रेष्ठले बताए।
हामीले संरक्षण गरेर पाएको यस्तै छोड्न हुन्न, हामीले बगाउनु गर्नुपर्छ, हामीले पाल्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम छुट्यायो, यो योजना गरेको। त्यसै अन्तर्गत हामीले गत वर्ष चाहिँ हामीले यो गोरुपालक कृषकहरूलाई पनि मैले नगद रूपमा दियौँ। यो त कार्यविधि नदिनु भएको हुनाले हामीले चाहिँ तपाईँलाई यो गाईको लागि, यो तपाईँलाई कोलो खाँडो खुवाउनको लागि एउटा डेक्ची, अनि दुध दुहुनको लागि एउटा बाल्टी, र त्यो मात्रै नभएर गाईलाई अब दुध राम्रोसँग दुहुनु पर्यो, दुध दिन पर्यो, दुध अलिक धेरै आओस् भन्ने हिसाबले अनि स्वस्थ होस् भन्ने हिसाबले हामी तपाईँलाई विभिन्न तरिकाका भिटामिनहरू हामी तपाईँलाई उपलब्ध गरेका छौँ। यो गाई राम्रोसँग पाल्ने।
स्थानीय सरकारबाट प्रोत्साहन स्वरूप विभिन्न सामग्री पाएपछि कृषकहरू पनि निकै उत्साहित देखिएका छन्। उनीहरूले यसले गाईको स्वास्थ्य सुधार गर्न र उत्पादन वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरेका छन्।
संरक्षण वास्तवमा राष्ट्रिय लेभलबाट भएको पाइँदैन। आज सन्धिखर्क नगरपालिकाको 1 नम्बर वडा कार्यालयले यसरी तपाईँ हामी सबैलाई जुटाएर वास्तवमा यो राष्ट्रिय जनावर गाईलाई प्राथमिकता हुने गरी यसको पालनमा प्रवर्धन हुने गरी जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो सन्धिखर्क नगरपालिकाको पशु सेवा शाखा हुँदै वडा नम्बर 1लाई मैले सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सन्धिखर्क नगरपालिकाको कृषि शाखाका प्रमुख नारायण प्रसाद खनालले कृषकलाई गाईलाई औषधि तथा भिटामिन खुवाउने सही समय र विधिका बारेमा जानकारी गराएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्वाचनमा पाएको जनादेश जोगाएर लैजाने रासोपाको प्रतिबद्धता संविधानकै दायरामा रहे देशको अवस्था सुधार्ने नेताहरूको भनाई।
गर्दा।
नेवार समुदायले देवी देवताको खट जात्रा गरी आज पहाचरे पर्व मनाउँदै दशैंपछिको सबैभन्दा ठूलो पर्वको रूपमा 3 दिन उत्सव। प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालमा जनधनको क्षति, धनकुटामा सरकारी र निजी घर भत्किए, विद्युत सेवा अवरुद्ध।
आयुर्वेद स्वास्थ्य केन्द्रसम्म हामीले।
ग्यास अभावको असर महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा बर्दिवासमा रहेका होटल ग्यास अभावले थला पर्ने अवस्थामा।
पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो।
राष्ट्रपति रामचन्द्र पौडेलले पितृशोकमा रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समवेदना प्रकट गरेका छन्। मंगलबार अध्यक्ष ओलीको भक्तपुरको गुन्डो स्थित निवासमा पुगेर पिता मोहन प्रसाद ओलीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना व्यक्त गरेका हुन्। दार्चुलामा आज बिहान 10:12 दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको छ। दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो र यसबाट कुनै क्षति भएको विवरण प्राप्त भएको छैन। दुईजना छोराछोरीसहित सम्पर्कविहीन भएकी सुर्खेत लेकबेसीकी माया कठायतकी छोरीको पनि शव भेटिएको छ। मायाको शव सोमबार बेलुका भेरी नदीमा फेला परेकोमा 11 वर्षीय छोरी आशाको शव आज फेला परेको हो। इराकको अर्बिलमा रहेको युएईको महावाणिज्य दूतावासलाई लक्षित गरी भएको ड्रोन हमलामा 2 नेपाली सुरक्षा गार्ड घाइते भएका छन्। यस्तै विमानस्थलमा पनि निरन्तर ड्रोन हमला भएपछि नजिकै रहेको अमेरिकी सेनाको क्याम्पमा कार्यरत 120 नेपालीलाई होटलमा सारिएको छ। बाजुरामा स्थानीय बीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। बाजुराको खापर गाउँपालिका 2 मा स्थानीय 45 वर्षीय धनबहादुर महतरा र उनका छोरा 18 वर्षीय हेमराजको कुटाइबाट स्थानीय 35 वर्षीय सर्वास बुढाको मृत्यु भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी पहाडी र तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशका कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा बदली भई उच्च पहाडी भेगमा वर्षा हुने जनाइएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीचमा रहनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।